फूल रोपेर घर सजाउने संस्कृतिको विकास र विस्तार भएसँगै पुष्प व्यवसाय अंगाल्नेको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। पुष्प व्यवसाय अंगाल्नेहरूको वृद्धिसँगै केही वर्ष पहिलासम्म दशैं तिहार जस्ता फूलको अत्यधिक कारोबार हुने भारत लगायतका देशबाट फूलको आयात गर्ने मात्रामा पनि कमी आउन थालेको छ। केही वर्ष पहिलासम्म मौसमी व्यापारको रूपमा रहेको पुष्प व्यवसाय विस्तार हुनुमा नेपाली समाजमा फूल रोप्ने संस्कृतिको विकास हुँदै जानु प्रमुख कारण रहेको पुष्प व्यवसायी बताउँछन्।
फुलप्रति आकर्षण चाहिँ बढिरहेछ, दिनानुदिन बढिरहेछ। तपाईँले देख्नु भएको छ कतिको अब घर बन्दाखेरि चाहिँ अहिले अलिकति बगैँचा चाहिन्छ, फुल रोप्नुपर्छ भनेर मान्छेले छुट्याइसके। अब यहाँ मात्रै नभएर काठमाडौँ आसपासमा मात्रै नभएर बाहिर बाहिर जिल्लामा पनि अहिले होइन घर बनाइसकेपछि अलिकति बगैँचा बनाउनुपर्छ, फुल रोप्नुपर्छ भनेर उहाँहरूले सोचिसक्नु भएको छ। त्यो भनेको चाहिँ पुष्प व्यवसायीहरूको लागि पनि एकदमै राम्रो हो। उहाँहरूको लागि पनि अब घरमा सौन्दर्यता बढ्ने, अब उहाँहरूलाई कहिले फुल चाहिँदाखेरि आफ्नै घरको फुलले पुग्ने हुनाले चाहिँ यो राम्रो कुरा हो।
सामान्य अवस्थामा फूल उत्पादनमा आत्मनिर्भर भएको भए पनि दशैं तिहार जस्ता फूलको अत्यधिक माग हुने समयमा भारत लगायतका देशबाट 10 देखि 15% सम्म फूल आयात गरिँदै आएको छ। दक्ष जनशक्तिको पुष्प व्यवसायमा आगमन र नयाँ नयाँ प्रविधिको विकासले धेरै प्रजातिका फूल बजारमा पाउन थालेको भए पनि अझै ग्राहकले खोज्ने केही फूलका बिरुवाहरू व्यवसायीसँग नरहेको व्यापारीहरू बताउँछन्।
भेराइटी पनि हामीले प्रायःसम्म दिन सकिरहेको छ, तर कति अझसम्म पुगेको छैन, त्यो दिने कोसिसमा हामीहरू छौँ।
ग्राहकहरू चाहिँ कस्तो प्रकारको फुलहरू खोजिरहेको?
ग्राहकहरू चाहिँ सकेसम्म सस्तोमा पाएदेखि राम्रो चाहिँ क्वालिटीको खोज्छन् ग्राहकहरू चाहिँ।
फूल रोपेर घर सजाउने संस्कृतिको विकाससँगै फूलको मागमा आएको वृद्धिले उपत्यकामा मात्र सीमित पुष्प व्यवसाय यतिखेर पोखरा, नारायणघाट, हेटौँडा, काभ्रे र विराटनगर लगायत 41 जिल्लामा लगभग 675 पुष्प फर्म र नर्सरी विस्तार भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।